Guys, welcome to back my channel. आज चाहिँ हामी मनोकामना जाँदैछौँ। अब मनोकामना गएपछि भिडियो देखाउँछु। अहिले चाहिँ हामी बिहान 5 बजे उठेर निक्लिँदैछौँ। जाडो भइरह। ओके बाई। अब हजुरलाई मनोकामना पुगेपछि देखाउँछु।
नाइटको ड्राइभरहरू निदाउँछन् भनेर यो बनाइदिएको।
कति 40 हाले होला।
जेब्रा क्रसिङमा त्यस्तो रहेछ।
होइन, जेब्रा होइन।
गुरुलाई सोध्नु। यो एउटा भाइब्रेसन हो क्या। डराइस के हो कान्छा? नडर नडर, म छु।
हामी अहिले कैलेनी आइपुगेका छौँ। कस्तो लागिरहेछ रोजिना? रमाइलो लागिरहेछ। रोशन, रमाइलो लागिरहेछ। रोचक दिदी निदाउनु भएछ। रोमिना त्यस्तै। आमामा उता पछाडि बस्ने टोली तिनजनै सुतेर हैरान छ यहाँ, रोशन बाहेक है। रोशन सबै हो भने।
अब जय मनोकामना।
मनोकामना जानको लागि हामी सपरिवार अब हामी यहाँ कच्ची बाटोमा अगाडि बढ्दैछौँ।
गोर्खा दरबार।
आमा त बोल्नु नै भएन त, के हो आमालाई?
कस्तो लागिरहेछ आमालाई?
रमाइलो लागिरहेको छ।
आमालाई यहाँ बिचमा ल्याउनु पर्छ क्या हो?
अब यता एक्लै कता बात मार्ने, म पछाडि बस्यो।
पछाडि रमाइलो हुन्थ्यो क्या है आमा?
पछाडि भयो बिचरा आमालाई झन् गाह्रो हुन्छ।
ल, अब चेन्ज गरौँ न।
फेरि खुट्टा फर्केर हुन्छ, अलि छोडिदिनु।
र आमा दिदी कहाँ एकछिन बस्यो कि खुट्टा फर्केर बल्ल बल्ल आएको।
ल हेर, दुध थोरै भयो मम्मी, बेलुका एक गिलास, बिहान एक गिलास खानु पर्यो।
अहिले त दुई होइन नि आमा।
ओइ।
अहिले क्या रे
आयो अन्त दुने होइन।
अगाडि सजिलो हुँदो रहेछ।
सजिलो भयो।
ल, फर्किनु त्यही है तपाईँको।
होइन, म यता हो, त यता हो।
आमा नबोल्दा त रिसाउनु भयो जस्तो लाग्यो। आफूलाई नबोल भने नि।
बोल्नै पर्छ।
कहाँ नबोल भनेर लेखन, भरे बुटे खानु छ।
अहिले चाहिँ मैले स्टार्ट गरेको। यहाँ चाहिँ अफ रोडै अफ रोड छ, कस्तो डरलाग्दो अफ रोड।
हिउँदैछन्।
उकालो रहेछ अफ रोडमा। राम्रो राम्रो यत्रो मोटो ढुङ्गा आइच उस गरेछ, पहिरो गरेछ, होइन? होइन?
रहेछ त ठाडै।
गाई जाने जस्तो लाग्छ,
बाटो
तर मजा त आइरह्यो।
यत्रो डाँडो उक्लिनु पर्यो नि है। उकालो।
मलाई त माथि होला।
ठाउँ हेरेर जस्तो गर्नुपर्छ क्या है। यता हुँदैन अब वहीँ पुग्ने बेला।
मान्छे आडापाडा गर्छ।
भन्न आउनु त्यस्तो त्यस्तो नि भन्छ।
के अरे?
म होइन कस्तो
रेस्टुरेन्ट छ।
यो त बारी रहेछ त अरे। पहिलाको बारी रहेछ, अहिले रुख रोप्ने जस्तो।
के बनाएको छ होइन?
यहाँ त पिच रहेछ नि त यहाँ त।
सम्म देखेपछि त म त ल्याएर भैँसी बाँधेर जस्तो लाग्छ। ल बौरै बाल्न कान्छा।
यो के हो?
कस्तो राम्रो रहेछ नि त त्यो।
यो त शास्त्रीको बाटो जस्तो रहेछ त।
अँ,
पिकनिक
स्कुल नि त्यही छ।
मम्मीले पढाउने स्कुल यही होला।
को मम्मी?
पुरै लिएर गोर्खाले जहाँ पनि छन् कि मान्छे त्यो बाजुरामा त्यो हेमराज थापाले कति राम्रोसित भैँमै बसेर है, नेता कहाँ छन् त, नेता म यो भन्छ होला।
भोटमा।
धवल खाएको।
अहिले नबिर्सीमा अहिले
त्यसले नि 500 भोट त घटाउँछ क्या
हारौँ न
केमा उठेको थियो?
घन्टी।
बुढीको पार्टीमा होइन। ए भारद्वार गोत्र रहेछ र त्यो त के कौडन्ने पो होला।
घन्टीमा उठेका सबैलाई भोट दिने हो।
हाम्रो के गोत्र मम्मी?
कौडन्डी।
राईको गोत्र के हो नि? खै
सबै गोत्र एउटै हुन्छ।
हुँदैन।
कस्तो उयो लगाएको है कुहिरो।
मम्मी मम्मी
आउँछ अहिले पनि।
हाम्रैतिर ठिक रहेछ, घाम लागिसकेको थियो।
सबै गोत्र कौडन्य, अरू पनि त्यस्तै होला। न्यौपानेको कौडन्य, आचार्यको एक थरी आचार्यको कौडन्य, एक थरी आचार्यको अर्कै।
तिमीले गर्लफ्रेन्ड खोज्दा न्यौपानेसँग खोज्नु भएन, अर्को केसँग खोज्नु भएन अरे, आचार्यसँग खोज्नु भएन।
लौ पऱ्यो अब लौ पऱ्यो, ल रोचको बर्बाद
ल पहिले सोध फेरि।
अँ, फेरि गर्लफ्रेन्ड बनाएर धोका दिनु त भएन।
भयो। लभ गर्नै पाइनँ रोजिनाले त, लौ खत्तम भयो, बर्बाद भयो।
वाट?
आमा हजुरले त गोडा धुनै नपाउने हुनुभयो।
हो र?
रोजिनाले अर्कै खोजी बिका
के
छ्या।
त्यो बाटै नदियो।
फुस्काउनु हो क्या नि?
स्वस्तिका नि खानु भएन।
त स्वस्तिका अहिले किन नखानु भएको आमाले?
आमाले गलत गरेर यहाँ।
आमा
यो टिका
अहिले हेर्नुहोस् त कस्तो
बहिनी ल्याउनु पाइएन, अर्को माइक्रो आउने भए त ल्याउनु हुन्थ्यो।
अफरोड छ त।
छ त एउटा बहिनी छ त अनि अट्दिने माया छैन। यो कान्छाले त फिट्टिकै माया गर्दैन बहिनीको त।
हजुरले चाहिँ कसो गर्नुहुन्छ र? आफै भन्नुहुन्छ।
नबोल्नु।
यहाँ त बाह्र हाल्यो नि त गुरु।
माथि
बाटै अर्को छ होला नि।
ए यो त रहेछ। ए मान्छे उता धेरै गयो भनेर बाह्र हाल्दैछ।
कस्तो अफरोड छ, घाम पर्नु लागेको छ।
डर लाग्छ है।
पानी आउँदा त यो बाटो नआयो नि भन्ने रहेछ गुरु।
कस्तो अफरोड। हामी बादल माथि छौँ गाइजहरू।
केबुल कार हो नि त पानीको
बल्ल घाम लागेको छ।
बिजुलीको होला नि।
साँच्ची हेर्नुहोस् गाइजहरू, बादल माथि छौँ क्या हामी स्वर्गमा।
दुईवटा गाडी हाल्छ क्यारे यहाँ।
डर लाग्यो।
त्यो भन्दा अट्दैन त माथिबाट झर्ने गाडी
केवल गाडी ठिक रहेछ है। साथीहरू
हो तर
बाख्रा ल्याएछ
यस्तो बिहा गर्नु पनि गाह्रो है, यताको लागि गाह्रो, यता पनि गाह्रो रियालिटी छ।
रहेछ।
यो त आमाको बाटो जस्तो रहेछ।
हामी गामा
कहीँ छैन सम्म यार बाटो।
अहिले चाहिँ बाबाको फोन आएर बिचमा छौँ। यो चाहिँ एकदम अफरोड छ गाइस।
उता कता डोल्पातिर पनि बाटो यस्तै हो।
त्यो मुस्ताङतिर जाने नि यस्तै होला नि।
हो र? जानु भएको नि तपाईँ?
होइन सुधा।
हो र?
जानुभयो दिदी?
अनि त्यो माथि के छ अरे मन्दिर नानी हो, त्यहाँ जाने नि यस्तै होला बाटो। होइन, अर्को के अरे मन्दिर होइन कहाँको बाटो कालिका
एक्लै जाने।
पञ्चकोट।
उता टाढाको के हिँडेरै जानुपर्नेवाला छ क्या? कहाँ रे नानु? स्वर्गद्वारी हो।
स्कुटर बाइक लिएर नआएको ठिक होला कि केबल कार चढ्नु कि स्कर्पियो लिएर आउनु? बाइक स्कुटर त हुँदैन।
कस्तो रमाइलो हुन्छ नि।
छिटो हिँड्ने।
गाडी
त्यो गाडी देखेर
बिजुली गाडी नै आइपुग्यो। बिजुली उकालोमा तान्छ।
झन् पावरफुल हो र?
अनि
बिजुली होइन, ब्याट्रीवाला होला नि।
इलेक्ट्रिक हो यो।
बिवाइडी।
मनोकामना आइसकेको।
कस्तो अफरोड छ गाइजहरू, रिक्स त रिक्सै हुन्छ। कति हर्न कसले।
बाबालाई गोर्खा मनोकामना गाउनु पनि यहाँ के छ?
कस्तो अफरोड।
अङ्कलको गीत सुनौँ न त, गोर्खा मनोकामना।
ए गोर्खा मनका। अब यहाँ बाबुको गीत आउँदैछ, डर पनि लागिरहेछ होइन ठुलो मम्मी? सबैभन्दा डर त ठुलो मम्मीलाई नै लाग्छ होला।
उज्यालो नेपाल चाहिँ स्वतन्त्र घन्टी भयो नि, घन्टी। राष्ट्रपति बनाउने भयो क्या अब?
कसलाई?
घन्टीबाट राष्ट्रपति।
चोर ढाका। रवि घिमिरेलाई।
8वटा विषयमा डिग्री गर्ने कोही छ? पिएचडी गर्ने
ओके।
कतिवटा हो?
10।
गरिदियो त।
8वटा सब्जेक्ट।
अब मैले गर्छु 9वटा।
कि भुस खुवाएर गरे हो?
घुस।
अँ भुस भुस अँ खान्छ नि त। ए अफरोड छ। गियर नि हल्ले गाइजहरू। ओके, बाइक स्कुटर लिएर आउँदा त हुँदैन।
गुरुले ओट लाउनु पर्छ भन्नुहुन्थ्यो, साँच्चै ओट लाउने नै बाटो रहेछ। पहिलो पटक मान्छे गाडी लिएर आएको त आउनै नसक्ने त्यो मधेसी सातो गइसक्यो होइन गुरु? पहिलोचोटि आउनुलाई त सातै जान्छ होला। उकालोमा टर्निङ हेर्नु न क्यार्ने।
सानो अनि भएन भने त्यो टायर नाच्छ कि फेरि।
ऊ फेरि फेरि उकालो। बरु साइकल।
के पाइलट हुन् र ड्राइभरलाई भन्नुपर्छ क्या।
त्यो पाइलट।
खरियार लिएर आएको त।
ए। अँ।
फोर्डको हुन्छ नि त, मर्सिडिज बेन्ज हुन्छ।
मर्सिडिज। दाइ पो।
अर्को कार के?
ए।
डिफेन्डर।
यहाँको त्यो हाइलक्स जस्तो कि।
बेलर हाँक्ला
जम्मै किचा लैनु किन है?
चाहिँ त
के मजा हो।
र लाएर बालमातिर लिएर जान्छ।
डिफेन्डर हो कि यहाँ चलाउने त? डिफेन्डर कि
मम्मी समाउनु है बेसी।
आमा त निद्रा, आमा त रमा।
यस्तो टर्न छ गाइसहरू, यस्तो।
योभन्दा खतरा बाटो आइरहेको छ। उल्टी हुनलाई चाहिँ ठिक हो।
तलको पेटको सब निस्किन्छ।
खतरा उडिसक्यो।
अहिले पेट चाहिँ त्यस्तो भएन मलाई।
ठिक बेला आज माथि गाडी।
रोचक दाइ, पोर्सेलाई कति पर्छ? पर्छ होला है 2 करोड।
इन्डियन तर्सिनु।
हामी अहिले मनोकामना आइपुगेका छौँ। यहाँ थुप्रो लाइन छ। मनोकामनामा लाइन एकदमै थुप्रै छ मनोकामना दर्शनको लागि। यत्रो यतापट्टि जान्छु होला एकचोटि। यहाँ अहिले घाम लागिरहेको छ। आधी घन्टाभन्दा बढी हामी लाइन कुरिसकेका छौँ मनोकामना जानको लागि। लाइन छ है। कति रमाइलो भएको छ आज यहाँ। गाइदिनु न गीत। अनि बेलुका भएपछि त त्यसै ओछ्याना त्यो माटो के अरे काहीँ निस्किनु जस्तै नहुने कि रमाइलो नलाग्ने कि गाह्रो। बिदाको दिन चाहिँ ठिक हुन्छ। ल खोइ ऊ खै चार्जर।
एकछिन बसौँ, म गोरु सोरु काट्छु। होइन सर।